मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 140।
ओपा, यहाँ कलमा हाल्ने तेल खोइ?
म सिलाउने हो र मलाई सोध्छस्?
2-4 दिन बाहिर भयो भने केही कुराको ठेगानमा हुन्न, रिसै उठ्दो।
धेरै नकराएर अनि मध्यनगरबाट प्रेसरको औषधि पनि ल्याइदिनुहोस्।
अँ ल्याइदिन्छु। अनि तपाईँ त घरमै नबसेर बाहिर बाहिर डुले जस्तो छ नि।
त्यही त्रिलोचन सरले जाउँ भनेर गएको।
ए, त्रिलोचन सर फेरि फर्किनु भएछ?
अँ त, तिमीहरूसँगै गाह्रो छ क्यारे, कुरा गर्दै थियो।
अँ हो, सिट खाली छ भन्यो के रे?
राम्रै भयो, पैसा पनि बच्यो।
यस्तो पैसाको माया भएको मान्छेले त्यत्रो पैसा के गरेको नि? नमुनाको नाममा कोष खोल्ने भनेको
परेको छैन, आफ्नै समस्या कति हो, अरूलाई पोसाउने काम।
तपाईँसँग त कुरै गर्नु व्यर्थ छ। फेरि कहाँ हिँड्न लाउनु बा?
एकछिन तल पावर हाउस पुगेर आउँछु।
अलि टाइममा आउने नि, जति गाउँ नडुल्नु भने नि नआउने।
ठुल्बा कहाँ लाग्नु बा?
एकछिन तल जान लाग्यो, नानीको आमा बन्न लागिसकिस्, भैँसको आन्द्रो खुलो पड्काउन छोडे आएका।
ए ठुल्बा चुइगम हो। हाम्रो ठुलो बाले नि खुब काम पाउनु भएको छ आजकल।
डुल्ने काम
हो त दिदी, जति बेला नि तल पावर हाउस जानुहुन्छ नि।
खै के खोज्न जाने हो त्यहाँ? अनि जुनीमाया, के छ त तिम्रो?
ठिकै छ दिदी, तपाईँ घर पस्नुहुन्छ कि भनेको त नपसी पो आउनुभयो, अनि भेट्न आएको नि।
गाडीले माथि नै ल्याइदियो।
साँच्ची दिदी, तपाईँ मध्यनगर जाँदा त्रिलोचन सरसँगै जानुभएको रहेछ है?
हो नि।
त्यही भएर होला मान्छेले खुब कुरा गर्ने मौका पाएको।
के कुरा गर्ने नि, गाडीमा सँगै जाँदा नि।
कुरा गर्छ अरे नि तपाईँ र त्रिलोचन सरको, घरमा आप्पाले नि भन्दै हुनुहुन्थ्यो।
हे पहलमान काका पनि नचाहिने नचाहिने कुरा गर्यो बस्यो।
तर दिदी, त्रिलोचन सर त राम्रै मान्छे जस्तो लाग्छ मलाई। हाम्रो सुकमान पो छ त एक नम्बरको हाउडे।
उमेर पनि त फरक छ नि, कहाँको 35 नागेको त्रिलोचन सर, यता 20 पनि नपुगेको सुकमान।
आम्मा, तपाईँलाई त्रिलोचन सरको उमेर नि थाहा छ?
होइन, त्यस्तै लाग्छ।
दिदी, मलाई त सुकमान 35 त के 70 लाग्ला नै सुध्रिन्छ जस्तो लाग्दैन।
त्यस्तो भनेर भएन नि, मिठो मसिनो मुखले भन्नुपर्छ। तिमी पनि खुब मुख छाड्छौ रे, इन्दिरा काकीले भन्दै हुनुहुन्थ्यो।
हान्दिन्छ नि, खालि मलाई मात्र दोष दिन्छ कि यो आमाले। आफ्नो छोरा ठिक छैन, अहिले त झन् साँडे गोरु जस्तै भएको छ। आउन पाएको छैन, स्कुल गएर झगडा गरिसकेछ।
अरे बाटोमा हेड सर भेट भएको थियो।
हो र? के भन्नुभयो?
के हुनु, त्यही सुकमान कहिले आउने कहिले नआउने, आएको बेला नि झगडा गर्छ अरे। पहलमान काकाको मुख हेरेर मात्रै केही गर्न सकेको छैन भन्दै हुनुहुन्थ्यो, नत्र रेस्टिकेट नै गरिदिन्थ्यो होला।
उसलाई जे गरे नि मतलब छैन क्यारे। ए, यहाँ आफ्नो पेट यत्रो भइसक्यो, के के खान मन लाग्छ दिदी? त्यत्रो दिन मध्यनगर हराएर नि केही ल्याइदिएको होइन।
झगडा गरेर गएको नि ल्याइदिन्छ त नक्कली। अँ साँच्ची जचाउन त गएको छौ नि?
कहाँ जान पाउनु, घरमा पनि कामै काम। सुकमालाई कामसाम भ्याएर जचाउन साथी जाम भन्दा नि मान्दैन, अझ यत्रो आँखा तरेर हेर्छ। म त दिक्कै लागिसक्यो दिदी।
दिक्क मानेर के गर्छौ त? जे हुनु त भइसक्यो, अब कसरी हुन्छ त्यो सुकमानलाई सुधार्नुपर्छ, नत्र भोलि जे पनि गर्न सक्छ।
आमा नि त्यही भन्नुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ, अनि मैले सुधार्ने चाहिँ कसरी के दिदी?
अलि बिस्तारै बोल्न अशोक, बल्ल बल्ल बाबु निदैरहेछ।
तपाईँलाई त्यो बच्चाको मात्रै पिर छ आमा, यहाँ आफूलाई कति टेन्सन भएको छ।
अब कागजात कहाँ छ भन्ने कुरा थाहा पाइहालिस् क्यारे, किन यति भाँती टाउको दुखाउँछस्?
तपाईँ पनि कस्तो के, कोसँग छ भनेर थाहा पाएर मात्रै भयो, फिर्ता हुनु परेन।
मागे होइन र?
मागेर दिन्छ उहाँ, पुरै पैसा फिर्ता दिनु रे। तपाईँ पनि उस्तै हो क्या आमा, यतिसम्म हुँदा पनि केही पत्ता पाउनु भएन है।
मलाई थाहा भएर पनि के गर्न सक्थे र? उसले केही व्यवसाय गर्छु भन्ने कुरो पनि ठिकै हो, त्यति हो कि जग्गा चाहिँ नचलाइदिएकै हुन्थ्यो।
आफ्नै जग्गामाथि बोल्दा पनि त्यो साउले समेत
के भने?
उनको नामको जग्गा हो त किन बढी बोल्छस् रे।
ल,
मुख कुच्याइदिन मन लाग्थ्यो मलाई त।
यसरी रिसाएर भयो त?
के गर्ने त भनौँ न?
नहात्तिन बाबु, नहात्ती।
सोच्दा सोच्दा टाउको दुखिसक्यो मेरो। झन् कागजात फिर्ता गरौँला र पैसा निकालौँला भनेको। आमा, अब यही घर ब्याङ्कमा राखेर भए पनि पैसा निकाल्नु पर्छ कि क्या हो?
भो भो, तातो दिमागले केही विचार नहर अहिले। केही समय कोर, केही बाटो भइहाल्छ कि।
के हुन्छ र आमा, तपाईँ नै भन्नु त। रश्मिले त्यस्तो बदमासी गर्न मिल्छ?
मेरो कुरा नकाटेसम्म त खाना पनि पच्दैन है तपाईँहरूलाई।
के रे के रे, तेरो मुख सुक अहिले फेरि।
ए बाबै, भेट्ने बित्तिकै कुकुर बिरालो जस्तो नहर न तिमीहरू, बसेर सरसल्लाह गर्नु है।
यस्तासँग सल्लाह गर्नुभन्दा त।
अशोक, ए अशोक, निस्की पो हाल्यो।
गए जाउन्,
तिमीहरूको घर झगडाले पनि लङ्कै चलाउनु भयो।
म के गरौँ त आमा? आएदेखि कचकच कचकच
तँ पनि उस्तै छस्। अब केही उपाय त मिलाउनु पर्यो नि। यो जग्गा त्यसै छाड्ने कुरो भएन के अरे?
कहाँ मरिरहेको छु? एक न एक दिन जग्गा फिर्ता ल्याउँछु भन्या त छु नि।
तँ एक्लैले कहिले तिरी भ्याउँछिस् त्यत्रो पैसा भन् त?
तिरम्ला नि बिस्तारै।
तँ पनि ढोक्कैको कुरा गर्छिस्। अशोक बिग्रन थालिसक्यो काम नभएर।
आ जानी जानी बिग्रन खोज्नेलाई के गर्न सकिन्न कि आमा?
यसो केही व्यापार व्यवसाय गर्ने पैसा खोजिरह बेला तैँले पनि यसो साथ दिए भए हुन्थ्यो।
साथ दिन त उहाँलाई दिने पैसा हुनु पर्यो नि मसँग।
भएको एउटा जग्गा नि भन्दैन भनी त्यस्तो गरिस्, चित्त दुखाछ त्यसले।
बुझ्या छु आमा मैले नि, मसँग न्यु खोज्नलाई नै जग्गाको कागजात मागे हो, चाल पाउँदिनँ र म?
अरे तेरो दिमागानी के पस्या छ, म त केही बुझ्नै सक्दिनँ बा। बिहे गरेको यत्तिका भो, यो तालले चल्छ?
त्यो त उहाँले नै बुझ्नु पर्यो नि। खालि दोष दिएको छ दिएको छ, हुँदा हुँदा अब त बाहिर गएर पनि मेरो कुरा काट्न भ्याइसकेछ।
भो भो नचाहिने कुरा चाहिँ नगर है त। अशोक बाहिर गएर घरको कुरा गर्ने मान्छे चाहिँ होइन है।
भन्नुहुन्छ तपाईँ जीवनसँग मिलेर आजकल मेरो बारेमा के के सोच्या छ तपाईँलाई थाहा छ?
के कुरा गरेका छ र? बरु जग्गा फिर्ता आएपछि दुवैजना मिलेर व्यवसाय गर्ने कुरा गर्दै थिए।
गर्छ कि बेचेर खान्छ।
होइन रश्मि, तँलाई आफ्नै लोग्नेप्रति नै अलिकति विश्वास छैन है?
विश्वास भन्ने कुरा दोहोरो हुन्छ।
यस्तो जान्ने मान्छेले त त्यो अशोकलाई सम्झाउनु पर्यो नि। जहिले झगडा गरे हुन्छ, यो बच्चालाई समेत असर परिसक्यो।
जे पर्याछ मलाई पर्याछ।
तँलाई आफ्नै पिर त छ नि, बच्चाको बारेमा केही सोचिया छैनौ त तिमीहरूले?
भो भो मलाई भनिरहनु पर्दैन, म पनि उसकी आमा हुँ।
आमा हुँ भन्छेस्, बच्चा बिरामी भएको पनि त चाल पाउँदिनस्। ओ आज पनि अन्न नि ज्वरो आइरहेछ, राम्रोसँग खाना पनि मान्दैन।
अलिअलि बिरामी त भइहाल्छ नि।
किन नहोस् त, बच्चा बिचार आएर बाबामा कुस्ती खेल्न थालेपछि।
भो भो आमा, तपाईँ पनि धेरै नकराउनुहोस्। को के भन्ने कुरा हामीलाई नै थाहा छ।
के भन्न खोजेकी रश्मि तैँले?
तपाईँ बच्चा बिरामी भएको दोष मलाई दिनुहुन्छ। यो बच्चा मात्रै होइन, रूपाको बच्चा बिरामी हुनुमा पनि यही वरपरको मान्छेको आँखा लागेको छ भनिरहेछ अरे।
के त?
उनीहरूले के भन्न खोजेको हो भन्ने बुझ्नु भएको छ?
समिता, सोडासँग लिने कि निट?
होइन सर, नखाउँ।
स्टोपेवालै हो। सोचे जस्तो हार्ड लागेन भने होइन?
त्यस्तो हार्ड त लागेन सर, तर अहिले नलिउँ होला।
हे, एक पेगले केही हुन्न क्या। अनुहार हेर न, जेट ल्यागले कस्तो ह्याङ बनाएको छ। यति सट्टा हानेपछि फ्रेस होइन्छ क्या। लिऊ।
Thank you sir.
अनि ल्याउँछु भनेको लुगा चाहिँ बिर्स्यौ क्या हो?
ड्रिङ्क्सको कुरा गर्दा गर्दै भुलेछु सर। ए
ओके ओके, त्यहीँ राखिदेऊ। अनि पर्न चाहिँ कसरी पर्यो तिम्रो लगेजमा?
सर, त्यो अघिल्लो दिन रोलर कोस्टरमा टाँक चुडाइदिया भएर सिलाइदिन लगेको,
ए याद आयो याद आयो, त्यो दिन तिम्रो अनुहार हेर्न लायक थियो।
कस्तो स्पिडमा कुदाएको थियो, मेरो त मुटु नै मुखमा आएको थियो होला।
अरूले पछिको फुङ्ग कपालको फोटो त लिङ्कनले पनि खिचेको थियो, मागेनौ?
एक त घुमाएर टाउको भारी भएको थियो, झन् त्यो लिङ्कनले फोटो खिच्या देख्दा त।
ए पख पख, सोलो पिउँदा अलिक कडा भए जस्तो छ, शीतल होला फ्रिजमा। यो खुट्टाले हेर्न चाहिँ अझै पनि दुःख दिन्छ अलिअलि।
मलम त लगाइराख्नु भएको छ नि सर।
घाउ त ठिक भयो, तर माइल्ड दुखाइ चाहिँ छ। ल ल्यो,
सर खाना चाहिँ ताराले नै बनाइदिन्छ?
अफिस हुँदा त आउँछ, तर अर एल्स म आफै
सरले कुकिङ गर्ने कुरा चाहिँ पत्याउनै गाह्रो छ सर।
आफै नबनाए कसले गरिदिन्छ समिता?
सरी सर, मैले त्यो कुरा कोट्याउनु भनेको होइन।
नो नो, it's okay, मैले पनि अन्यथा लिएको छैन।
थटमा आइहालेको कुरालाई तिमीसँग सेयर मात्र गरेको।
म्यामको हातको पकाइ निकै मिस हुन्छ होला है सर?
त्यही हुन्छ भनेर सबैभन्दा मिठो उसले जुन पकाउँथे मैले आजकल खान छोडेँ त्यसलाई।
सर, ट्राउट बाहेक म्यामले के मिठो पकाउनुहुन्थ्यो?
मेरो सेकेन्ड चोइस चाहिँ जहिले मसरुम चिल्ली हुन्थ्यो, which I miss.
एकचोटि मेरोमा आउनु न सर, म मसरुम त एकदम मिठो पकाउँछु।
अब कहाँ मसरुम खान तिमीसँग आइराख्नु?
Please please sir.
Okay okay, सोचौँ।
सर, यो विकेन्डतिर के हुन्छ?
कस्तो हतार, पछि आउला नि। फेरि यो विकेन्डमा त उपासनाले बिहे गर्दैछ, अटेन्ड गर्नुपर्छ।
ए अँ त, बिर्सी पो राखु।
ल, आफ्नै कलिगको इभेन्टलाई पनि बिर्सिने?
त्यस्तो होइन, इनफ्याक्ट यहाँ आइन्जेल पनि सम्झिरहेको थिएँ, अनि गिफ्टको कुरा सरलाई सोध्छु भन्ने पनि लागिरहेको थियो।
अफिसबाट मिलेर दिने होला नि, मेल पनि आएको थियो।
सबैको ताल त्यही त हो नि। रसिकलाई फोन गरेको थिएँ दिउँसो, अझैसम्म किनेको त छैन। भेटवाल सरको अप्रुभल लिनु पर्ला भन्दै थियो।
आफ्नै बच्चा बच्ची पाले जस्तो छ यी अफिसका स्टाफहरूलाई। अब गिफ्ट जस्तो कुरामा त आफै डिसाइड गरे भइहाल्थ्यो नि। भोलि त फाइल बनाएर पेस गर्लान् भन्ने डर पो भयो त मलाई त।
त्योभन्दा पनि सरले गिफ्ट भन्ने कुरा सजाउने होइन, युजफुल हुनुपर्छ भन्ने कुरालाई चाहिँ अफिसमा एकदम सिरियसली लिन्छन्।
त्यो त हो। खैर, अब भोलि डिसाइड गरौँला। थप्ने हो अर्को एक पेक।
होइन होइन भयो सर, अब त जानु पनि पर्छ।
हेत्तेरी, किन त्यस्तो आपत पर्ने के छ र?
त्यस्तो त होइन सर, बट टाइममै घर गए सजिलो।
अनि सानी आमाको छोरी छ भने होइन, गई
गएको छैन सर, अझै बस्ली 2-4 दिन।
भइहाल्यो त। अनि किन हतार गर्नु पर्यो? कस्तो स्टोपियामा जस्तो कम्पनी मिलिरहेको थियो।
सरसँग गफ गर्न त जहाँ भए पनि रमाइलो हुन्छ, तर ढिलो हुन्छ होला सर, फेरि गाडी पनि नपाइएला भन्ने डर।
त्यट, के टेन्सन लिएर, इन्जोय गर न एकछिन। अहिले पछि जानै पर्ने भए म गाडीमा पुऱ्याइदिउँला। कि यतै बसौँ आज, हुन्न?
सुगन्ध वरिपरि मैसरी सुनाखरी, मैसरी।
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा उपासनाको विवाह प्रभातसँग हुँदैछ भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ सुजन दर्जी दमक 2 झापाबाट र कोहलपुर 10 बाँकेबाट सरिता केसी। अब आउने हप्ताको लागि प्रश्न छ, स्कुल पढ्ने उमेरमा भागेर बिहे गर्ने वा बिहे गर्न खोज्नेलाई तपाई के भन्नुहुन्छ? विश्वासिलो प्रेम या ठूलो मूर्खता? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ। विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500 मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567 मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर आइतबार आजकै समयमा आउनेछौँ।